त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु। तर पनि यो पटक जुन रूपमा मनसुन निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र अहिले पनि मौसम पूर्वानुमान अनुसार अर्को हप्तासम्म पनि वर्षा भइराख्ने जो कुरा गरिएको छ, त्यसको निम्ति मैले आज मात्रै पनि गृह प्रशासन र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता र हुन सक्ने जति तयारी गर्न निर्देशन गरेको छु। मुगलिन नारायणघाटको बीचमा लेदो सहितको बाढीबाट दुईटा बस चाहिँ बगाएपछि मैले चितवन जिल्ला प्रशासनसँग, त्यहाँको महानगरपालिकासँग बिहान मात्रै कुरा गरेर स्थिति के छ, खोजी र उद्धारको निम्ति के कति काम भएको छ तदारुकताको साथ गर्न निर्देशन गरेको र वर्षा र अन्य जटिलताको कारण गाह्रो हुँदाहुँदै पनि सेना, प्रहरी, प्रशासन सबै र जनप्रतिनिधिहरू पनि त्यहाँ संलग्न रहेको मलाई जानकारी आएको थियो। त्यसकारण यो हामी सबैको निम्ति निकै दुःखद कुरा पक्कै पनि हो। बाढी, पहिरो, चट्याङ यो सबैबाट निकै ठुलो धनजनको क्षति भइरहेको छ। हामी एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, त्यसबाट सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतको निम्ति लाग्नुपर्ने बेलामा हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा हामी छौँ। म अहिले यो विषयमा कसैलाई अहिले दोष दिन खोजेको चाहिँ होइन, तर यो विडम्बना जस्तै लाग्छ। मैले एक मनले त सोचेको थिएँ आज बिहान दुईटा बस बगेको, कास्कीमा 11 जनाको मृत्यु भएको, अन्य ठाउँमा नि यो भइरहेको बेलामा आज नै मैले विश्वासको मत माग्ने उचित हुन्छ होला कि हुन्न होला भनेर सोचेँ। तर मलाई लाग्छ जुन दुई ठुला दलहरू सहमत भएर उहाँहरू छिटोभन्दा छिटो सरकार बनाउनेतिर उद्यत भएको र हिजो मैले मुख्य सचेतक मार्फत 2 घन्टा समय सारौँ भन्दा पनि नहुने देखेपछि सायद फेरि मैले केही दिन सारौँ भन्यो भने यसको अर्को अर्थ लाग्ला भनेर मैले सभामुखजीसँग यो कुरा गरिनँ। तर म यो सम्मानित सदनमा मेरो मनस्थिति के थियो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहेँ। मैले फेरि पनि जो क्षति भएको छ हामी सबै दुखी छौँ। मैले पनि त्यो क्षतिको विवरण थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको हैसियतले दुःख व्यक्त गरेको छु, सम्बन्धित निकायहरूलाई निर्देशित गरेको छु। बिहान बिहानै गृह मन्त्रालयसँग कुरा गरेर खोज र उद्धारको निम्ति सम्पूर्ण शक्ति लगाउन मैले निर्देशित गरेको जानकारी गराउन चाहन्छु।